ल, यो क्वेसनमा के भनेको छ भन्दाखेरि there are 80 students in a class, 80जना विद्यार्थी भएको कक्षामा 80 विद्यार्थी परीक्षामा उत्तीर्ण, 80% विद्यार्थी परीक्षामा उत्तीर्ण भए भने कतिजना अनुत्तीर्ण भए भने यो एकदम ट्रिकी क्वेसन हो, दिमाग हुनेले मात्र गर्न सक्छ है, यस्तो यो स्मार्टहरूले गर्न सक्दैन। There are 80 students in a class. If 80% of students pass in examination, find the number of failed student रे। 80 स्टुडेन्ट इन अ क्लास छ अरे, 80% चाहिँ पास भयो भने चाहिँ 80% पास भयो अरे। कतिको 80% पास भएको भन्दा 80% अफ 80 नै पास भएको हो क्या, बुझ्यो? 80 divide by 100 into 80, अब 80 80 काट्यो होइन, भन्लान् कोही कोही, त्यस्तो हुँदैन। 8 8 जा 64 is equals to pass, pass 64 भनेपछि यहाँनिर के सोधेको छ, find the number of failed student भनेको छ। फेल भनेपछि फेल कसरी निकाल्ने, फेल निकाल्ने फर्मुला छ। फेल भनेको is equals to total minus pass, टोटलमा पास घटायो भने के भयो त फेल। एकदम इम्पोर्टेन्ट फर्मुला है यो, एकदम याद गर्नुपर्छ। 64 74 भनेपछि कति बाँकी हुन्छ, 16 एन्सर, बुझ्यो? एकदम ट्रिकी क्वेसनहरू गरेर आउनु पऱ्यो है, छोड्नु हुँदैन है यस्तो क्वेसनहरू। ल।